स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
हामी सानो छँदा हाम्रो बुबाले हामीलाई सिकाउने गर्नुहुन्थ्यो, छोराछोरी हो, भात नपोखाओ, भात खेर नफाल, नत्र अन्नले सराप्छ र कुनै दिन भोक्कै बस्नुपर्छ। शरीरमा बाँच्नको लागि चाहिने खानेकुराको विषयमा हामी यति होसियार छौँ भने हाम्रो आत्मालाई बचाउने बलिदान र रगतको विषयमा हामी कति होसियार हुनु पर्ला। अझ परमेश्वरले स्थापना गर्नुभएको व्यवस्था र विधिहरूको विषयमा जथाभावी गर्ने छुट कसैलाई पनि छैन। यदि त्यसमा मन परी गर्छौँ भने त्यो मूर्तिपूजा र व्यभिचार ठहर्छ, जुन परमेश्वरको दृष्टिमा घृणित कुरा हो। पद 7। रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिने हुनाले हामीले रगतको महत्त्व बुझ्नुपर्छ। आज हामी प्रभु येशूको बलिदानमा सहभागी छौँ र प्रभु भोजको रोटी र कचौरामा सहभागी हुन्छौँ। यस विषयमा पावल भन्छन्, जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ। पहिलो कोरिन्थी 11:27। प्रभुले हाम्रो पापको निम्ति बगाउनु भएको रगतको महत्त्वलाई नबुझी प्रभु भोजमा सहभागी हुँदा हामीमाथि परमेश्वरको क्रोध आइपर्नेछ। त्यसकारण परमेश्वरका आज्ञाहरूप्रति हामी होसियार हुनुपर्छ। के हामी यी विषयहरूमा होसियार छौँ कि प्रभुको रगतको वास्ता नराखी प्रभु भोजमा सहभागी हुने गर्छौँ? हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। पहिलो कोरिन्थी 11:28। यो वचनलाई हामी कहिल्यै नबिर्सौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँको वचनप्रति गम्भीर हुन र आफ्नो विचार र व्यवहारलाई सुधार्न सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।